ढुङ्गा हान्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त्यसलाई यति धेरै थर्काउँछु कि त्यसले भिटन खोज्छ, त्यसलाई यति त्यसको भलो नहोस्, त्यसको घरमा पनि त्यसलाई त्यस्तै गर्ने होस्। मेरो फेभरेट यति फ्यान हो कि त्यसलाई जिन्दगीभर गिदाएर मात्रै पुगोस् मेरो भिटेनलाई।
बच्चादेखि बुढो सबै चाहिन्छ चुरो, मैले पनि खान्छु त्यसैले गर्ने कुरो। गोटीमा नभएको बेला सघाउँछु चुटो, लुकी लुकी तान्छ बाउले देख्यो भने रुटो। भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकनमा पाइने त फोकनमा पाएको चुरो मजाले खाए। बुसु सुसु दुवा गोलो गोलो दुवा, मलाई पनि चुरो त पास गर्न मुला पर पर को आइरहेछ हे तपाईँ बाघ मुला बाघ यतातिर।
मलाई अलिक सन्चो छैन गाइज, मैले यहीँ ढल्छु होला होइन, सन्चो छैन अलिकति।
ल भिटेनलाई ढुङ्गा हान्ने मान्छेलाई के भन्न चाहनुहुन्छ यहाँबाट भन्नु?
केही नि भन्न चाहदिनँ, हस् त धन्यवाद, यता आउनुहोस् हजुर, केही नभन्नु।
बोल्न।
पुकार गुरुङ होइन, पुकार गुरुङ।
पुकार चाहन्छु
फाँसी।
कट्टा।
कट्टा ए पायो भने त हिर्काउँछु म ढुक्क।
Thank you very much. Thank you very much.
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। आज 9 पोखरा महोत्सवको 9 दिन भिटेनलाई बोलाइएको छ पोखरामा। शनिबारको दिन हो, त्यसैमा बढी क्राउड छ। यसभन्दा अगाडि म तपाईँलाई स्मरण गराउन चाहन्छु, भिटेनलाई पोखराको महोत्सवमा एउटा महोत्सवमा ढुङ्गा प्रहार गरिएको थियो र त्यो महोत्सवमा उनले आत्महत्या गर्ने प्रयास पनि गरेका थिए। घाँटीमा तार लगाएर दाइ मलाई मर्छु नरोक्नुहोस् पनि भनेका थिए। यो महोत्सवमा पनि भिटेन आउँदैछन्। भिटेनका लागि पूर्ण तयारी सुरक्षा रहेको आयोजकले बताउँछ। यसभन्दा अगाडि आयोजककै कमजोरीले गर्दा भिटेनले ढुङ्गा खान परेको हो भनेर दुई मत नरहला। आज भिटेनलाई पोखराको 9 पोखरा महोत्सवमा बोलाइएको छ। दर्शक महानुभावहरू, तपाईँलाई हामी देखाउन चाहन्छौँ, पोखरेलीको मन त्यति साह्रो निर्दय पनि छैन। कोही कसैले ढुङ्गा हाने समग्र पोखरेलीको दोष होइन। समग्रमा भन्ने हो भने भिटेन आज पोखरामा सुरक्षित छन् भनेर आयोजकले भनिरहँदाखेरि के छ त आजको माहौल भनेर तपाईँलाई हामीले यो भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, पुरै पोखरेलीलाई दोष नदिउँ, किनकि एक दुईजनाले गर्दाखेरि यो गल्ती हुन पुगेको हो। समग्रमा पोखरेलीले के भन्छन् यस विषयमा पनि हामी जान्नेछौँ। भिटेनलाई पोखरेलीले सरी भनेका छन्। यसभन्दा अगाडि धेरै युट्युबमा मैले कमेन्ट पढेको आधारमा पनि तपाईँलाई यो भनाइ भनिरहेको छु। दर्शक महानुभावहरू, कलाकार हाम्रो देशका गहना हुन्, गहनालाई सुरक्षित ठाउँमा राख्नुपर्छ, सजाइनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो। त्यसैले भिटेन पोखरामा सुरक्षित छन् भनेर आज आयोजकले भनिरहेको छ। लागौँ यसैतर्फ। सो हामीसँग अरू पनि भिटेनको फ्यान्सहरू हुनुहुन्छ। सो स्वागत छ तपाईँहरूलाई।
हजुर नमस्ते।
भिटेन मनपर्छ?
एकदम।
भिटेनलाई ढुङ्गा हान्नेलाई एकदम नराम्रोसँग गाली गर्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ?
होइन, त्यस्तो गर्नु
गाली नि नगरौँ, दुइटैलाई नगरौँ नि, दुइटै राम्रो हो नि।
होइन तर म्यान त्यस्तो हान्नु चाहिँ हुन्न क्या, होइन जस आर्टिस्ट भएछ होइन, रिस्पेक्ट गर्नुपर्छ क्या, त्यस्तो ढुङ्गाले हान्ने होइन।
तर जस कलाकारको जस कदर चाहिँ गर्नुपर्छ, तर रेस्पेक्ट चाहिँ गर्नुपर्छ। तर त्यो भन्नेमा त्यो हान्नेलाई पनि नराम्रो नि नभनौँ, दुवैलाई राम्रै भनौँ न होइन।
सो पोखराले चाहिँ एकदमै आर्टिस्टलाई रेस्पेक्ट गर्छ।
ए एकदम रेस्पेक्ट गर्छ त अमर सिंहमा
गर्छ होइन, गर्नु पर्यो के, गर्नु पर्यो म्यान। त्यो त ढुङ्गा होइन, ढुङ्गा मुढा हान्ने काम चाहिँ नगरौँ कि होइन।
भिटेनलाई के भन्न चाहनुहुन्छ हाम्रो?
भिटेनलाई उइलो अब भिटेन भिटेन ए भिटेन दाइ, तपाईँलाई हामी एकदम रमाइलो गर्छौँ, एकदम रेस्पेक्ट पनि गर्छौँ कि साँच्ची हो, एकदम मनपर्छ कि भिटेन दाइ हामी त एकदम
भिटेन होइन, अब भिटेनको फ्यान हो क्या हामी त, अब बवाल रमाइलो गर्नुपर्छ यार।
ओके, हस्, thank you very much.
एकदम thank you thank you thank you.
र ओभरअल हामीसँग सबै रमाइलो गरिरहनु भएको छ। यहाँ ब्रदरहरू पनि हुनुहुन्छ। सो हाम्रो ब्रदर हुनुहुन्छ, तपाईँको नाम के ब्रदर? यता तपाईँको नाम?
Amrit.
Amrit. So भिटेन मनपर्छ?
या।
तपाईँको नाम?
शिव।
तपाईँलाई पनि भिटेन मनपर्छ?
हजुर।
सो भिटेनलाई ढुङ्गा हानेको अस्ति थाहा पाउनुभयो, त्यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। त्यसलाई अब
ओके, सो तपाईँ चाहिँ भिटेनलाई के भन्न चाहनुहुन्छ?
के भन्ने हो खै, या।
मनपर्छ? ओके, सो हामी यता आइरहेका छौँ, यहाँ राम्रो नाच भइरहेको।
मनपर्छ?
एकदमै।
भिटेनलाई अस्ति जसले ढुङ्गा हान्यो त्यसलाई के भन्न चाहनुहुन्छ?
त्यो मुर्दार खाते त्यसलाई त होइन, हामीले भेटे पनि पिट्नेहरू
So we can see the man of Pokhara, the love of Pokhara for Bhiten. We can see the Pokhara always rock and Pokhara always love the Pokhara artist. Thank you very much. Okay, भिटेनको गीत गाउन आउँछ? एउटा भिटेनको गीत गाइ। So thank you very much.
Thank you so much.
Okay, thank you. तपाईँले भिटेनलाई ढुङ्गा हान्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त्यसलाई यति धेरै थर्काउँछु कि त्यसले भिटन खोज्छ, त्यसलाई यति त्यसको भलो नहोस्, त्यसको घरमा पनि त्यसलाई त्यस्तै गर्ने होस्। मेरो फेभरेट यति फ्यान हो कि त्यसलाई जिन्दगीभर गिदाएर मात्रै पुगोस् मेरो भिटेनलाई।
दर्शक पनि नौ पोखरा महोत्सवको आज नौौँ दिन हो। नौौँ दिनमा आज अत्याधिक मन पराइएका युवा ऱ्यापर भिटेनलाई बोलाइएको छ। यसभन्दा अगाडि उनलाई पोखरामा ढुङ्गाको बारिस भएको थियो। आयोजकको कमजोरी पनि भन्नुपर्छ, जसलाई आयोजकले कुनै साम्य पार्न सकेको थिएन। आज पोखरा महोत्सवमा दोस्रो पटक आज भिटेनलाई बोलाइएको छ। आयोजकको तर्फबाट कस्तो सुरक्षा छ त्यस विषयमा मसँग शान्तबहादुर थापा युनाइटेड क्लबका महासचिव हुनुहुन्छ, त्यसै गरी मेलाको प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ। दाइ नमस्ते,
नमस्ते।
कस्तो छ यो मेलामा चाहिँ भिटेनलाई बोलाउनु भएको छ होइन? यहाँभन्दा अगाडि उनले पोखरामा एकदमै अशिष्ट असभ्य भाषामा गाली पनि खाए र ढुङ्गा पनि प्रहार गरियो। यो मेलामा चाहिँ के छ दाइ तपाईँहरूको?
आज सबसे पहिला कलाकार भनेको हाम्रो देशका पाहुना हुन् र गरगहना, उनीहरूलाई सुरक्षित राख्नु हाम्रो कर्तव्य हो। त्यही माथि भिटेन भनेको पोखरामा यति धेरै क्रेज छ, त्यो क्रेज देखेर नै अहिले तपाईँले आजको यो महोत्सव 9 दिनसम्म आइपुग्दाखेरि यति दर्शकको जनलहर, भिटेन भनेपछि यति धेरै अडियन्सहरू आउनुहुँदो रहेछ। तर उहाँलाई हामीले चारवटा घेरामा सुरक्षा दिइरहेका छौँ। पहिलो चाहिँ नेपाल प्रहरी, दोस्रो चाहिँ हामीले सशस्त्र प्रहरी र तेस्रो चाहिँ जेट सेक्युरिटिज भन्ने यहाँको प्राइभेट सेक्टरको सेक्युरिटिज छ भने चौथो तहमा हाम्रो क्लबका हाम्रो सदस्यहरू हुनुहुन्छ, जसको सुरक्षा नेतृत्व क्लबका सचिव श्री सूर्यबहादुर बानियाजीको नेतृत्वमा हाम्रो टोली पनि खटेको छ र उहाँलाई हामीले स्टेजबाट स्टेज तलसम्म ल्याउने सब चारवटा घेराभित्र हामीले लिएर जान्छौँ। तपाईँ ढुक्क भएर यो हाम्रो गायक भिटेनको सो हेर्न पाउनुहुनेछ।
भिटेनको सो हेर्न
यति मात्र होइन, अडियन्सहरूलाई पनि सुरक्षित सीसी क्यामेरा लगायत अगाडि फोकस लगायत हाम्रो सुरक्षा घेराभित्र पाउनुहुनेछ। र मलाई आशा छ भिटेनको यो सो हेर्न आउने सम्पूर्ण दर्शकहरूले कलाकारलाई माया गर्नुहुनेछ, यस्तो गतिविधिहरू देखाइदिनु हुने छैन, किनकि यो एउटा विशुद्ध सामाजिक सेवाले गरेको पवित्र काम, पवित्र उद्देश्य लिएर गरेको यो महोत्सव हो। यो महोत्सवमा शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनमा को क्षेत्रमा यसले लगानी पनि गरेको छ र राष्ट्रले गर्न नसकेको काम यो महोत्सवले गरेको छ। मलाई आशा छ आज आउने भिटेनको यो लाइभ सो जुन ऱ्याप हेर्न आउनुहुनेछ, सम्पूर्ण दर्शकहरूले एकदम सुरक्षित महसुस भएको पाउनुको साथै भिटेन पनि सुरक्षित हुनुहुन्छ भन्ने मैले चाहना जोड्दै आज चाहिँ विशेष हाम्रो 10औं विश्व बडी बिल्डिङ च्याम्पियनसिप जुन थाइल्यान्डमा भएको थियो, थाइल्यान्डमा भएको नेपालले प्रतिनिधित्व गर्दै हाम्रो नेपालबाट स्वर्ण पदक विजेता महेश्वर महर्जनज्यूलाई आज हामीले सम्मान गर्न, नगदसहित सम्मान गर्न पाएका छौँ।
सम्मान पनि गर्नुभयो
धन्न हाम्रो क्लब, हामीले यति ठुलो अवसर पाएर यस्ता व्यक्तित्वलाई पनि गर्न पाउनु हाम्रो लागि अहोभाग्य रहेछ। तसर्थ मैले आजको सो जुन एकदम चाम छ, दर्शकहरूको चाम तथा भिटेनको लागि म आउनको लागि म हजुरहरूलाई चुली निम्तो दिन चाहन्छु।
दाइ। अब पोखरामा हामीले देखेको सबैभन्दा सफल महोत्सव नौ महोत्सव बन्यो होइन, यद्यपि योभन्दा अगाडि तपाईँ महोत्सव अरू महोत्सवहरूसँग जुत्दा पनि तपाईँहरूको महोत्सव सफल नै मानिन्थ्यो। यो दिनसम्म आइपुग्दाखेरि युनाइटेड क्लबले कति चाहिँ आर्जन गर्यो दर्शक?
दर्शकको अपार माया सर्वप्रथम म भन्न चाहन्छु, दर्शकको अपार माया पायौँ, किनकि युवाको जाँगर राष्ट्र निर्माणको आधार भन्ने मूल नारामा स्थापित। यति मात्र सोचौँ कि नसोचौँ देशले हामीलाई के दियो, सोचौँ देशलाई हामीले के दियो।
हजुर,
त्यस्तो युवाहरूले खोलेको एउटा सामाजिक तथा मानवीय सेवाप्रति गर्ने महोत्सव, उत्सवको नि उत्सव, महोत्सव, महाउत्सव, यो पोखरा महोत्सव 9 संस्करणसम्म दर्शकहरूको अपार मायाले गर्दा यहाँसम्म टिकेको छ। यो एउटा नेपाली पोखरेलीको पहिचान, प्रदेशको शान, युनाइटेड क्लबको महाअभियान, यसमा चाहिँ सब दर्शकहरूको साथ र सहयोगले र सद्भावले गर्दा नै यो महोत्सव टिकेको छ, सफल पनि भएको छ।
हस् दाइ, धेरै धेरै धन्यवाद। अनि आगामी दिन अझै पनि केही दिन बाँकी छ, महोत्सव सफल रहोस्, हाम्रो शुभकामना।
हजुरलाई पनि धन्यवाद। मेरो साथी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म चुले निम्तो दिन चाहन्छु, आउनुहोस्। यो महोत्सव भनेको साझा महोत्सव, तपाईँहरूले एउटा इँटा थप्ने काम हुनेछ। यो युनाइटेड क्लबले देखेको सपना विपनामा परिणत हुनेछ भन्ने पक्कै पनि विश्वास लिएको छु। हस् त, धन्यवाद मेरो साथी, हस् धन्यवाद।
धन्यवाद, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।